महोत्तरीको बर्दिवास नगरपालिकामा सुकुम्बासीहरूले सरकार विरुद्ध नारा लगाइरहेका छन्। सुकुम्बासीलाई व्यवस्थापन गर, लालपुर्जा नभएका जग्गालाई लालपुर्जा दे भनेर उनीहरूले नारा लगाएर अहिले विरोध जनाइरहेको दृश्य म महोत्तरीको बर्दिवासबाट देखाइरहेको छु। सरकारले सुकुम्बासीका घर टहराहरू डोजर लगाएर भत्काएसँगै अहिले चर्को विरोध बढेको छ, सरकारमाथि दबाब बढेको छ।
हामीलाई सुनिश्चित जमिनको लाल पूर्जा चाहियो। हामी उठीबास हुन चाहन्नौँ, हामी नेपाली नागरिक हौँ। त्यसै कारणले हामीले यो शान्तिसँग विरोध गरेका हौँ। सुनिश्चित आफ्नो बसोबासोको चाहिँ जहाँ बसेको छौँ त्यही नागरिकले, नेपाली नागरिकको लाल पूर्जा चाहियो,
जहाँ बस्नु भएको छ त्यहीँनिर बस्न पाउने व्यवस्था हुनु पर्यो, तपाईँहरूको माग हो है।
पाउने हुनु पर्यो, माग हो। हामी सोन एकदम सिधा बातले
हामी राज्यकै नागरिक हौँ, हामी जहाँ बसेका छौँ त्यहीँ बस्न पाउनुपर्छ भन्ने मागसहित अहिले सुकुम्बासीहरूले सरकारसँग आग्रह गर्दै सुकुम्बासीलाई हटाउनु यो गैर कानुनी काम हो भनेर उनीहरूले आवाज निकालिरहेका छन्। सुकुम्बासीलाई व्यवस्थापन गर, डोजर होइन लालपुर्जा दे भनेर सुकुम्बासीहरूले आवाज उठाइरहेको दृश्य म यहाँहरूलाई देखाइरहेको छु महोत्तरीको बर्दिवासबाट। कति कैला चाहिन्छ सरकार से?
सरकार हमरा सबके लाल पूर्जा चाही, सुकुम्बासी छी हम सबके। सरकार से लाल पूर्जा मांगे छै, घर उजाड़ देलकै।
सरकार से लालपुर्जा मागेको बा?
घर उजाड़ के देलका, घर उजाड़ के देलका।
के भन्न चाहनुहुन्छ सरकारलाई? सरकार से कति अपिल है अपने के?
अपील है कि लाल पूर्जा दियो सुकुम्बासी के।
अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने भन्दै सरकारले विगत केही समयदेखि गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय लगायत प्रत्येक स्थानीय तहमा 77 जिल्लामा परिपत्र जारी गरेको छ। अतिक्रमित गरी बनाइएका घर टहराहरू खाली गर्नुपर्छ, त्यो हटाउनुपर्छ भनेर सूचना जारी गरेसँगै सुकुम्बासीहरूले सरकारप्रति विरोध प्रदर्शन गरिरहेका छन्। म महोत्तरीको बर्दिवासबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। सयौंका सङ्ख्यामा यहाँ आम मानिसहरूले एउटै आवाज बोलिरहेका छन्, डोजर होइन, हामीलाई लाल पूर्जा चाहिन्छ। तपाईँ कुन ठाउँबाट आउनुभयो?
म यहाँ बर्दिवास 2 नम्बर वार्ड सुकुम्बासी हो।
बर्दिवास कति नम्बर वार्डबाट? 2 नम्बर वार्डबाट।
हामीहरूलाई अब लाल पूर्जा दिनु पर्यो होइन। हामीलाई त अब नभए उठाएर त हामी डोजर लगायो भने त हामी कहाँ चाहिँ गएर बस्नु।
अहिले सयौंको सङ्ख्यामा यहाँ सुकुम्बासीलाई डोजर होइन लाल पूर्जा दे भनेर आवाज उठिरहेको छ। म महोत्तरीको बर्दिवासबाट यो दृश्य यहाँहरूलाई देखाइरहेको छु सरोकार विशेष मार्फत। सरकारले विगत केही समयदेखि सुकुम्बासी व्यवस्थापन गर्ने भन्दै विभिन्न घर टहराहरूमा पुगेर डोजर लगाउन थालिसकेको र 77 जिल्लामा सरकारले गरेको परिपत्रसँगै अहिले विभिन्न आम मानिसहरूको चासो बढिरहेको छ, विरोध बढिरहेको छ। त्यसकारण अहिले महोत्तरीको बर्दिवासमा सयौंका सङ्ख्यामा विरोध जनाइरहेका छन्। महोत्तरीको बर्दिवासबाट सरोकार विशेषका लागि पवन घिमिरेले तयार पारेको।